खबरदार, यो गीत हटाउनु पर्यो। दुध नदिने गाईले पनि धेरै दुध दिएको छ, राम्रो सङ्गीत भयो भने।
दुध नदिने गाईले पनि धेरै दुध दिएको छ, राम्रो सङ्गीत भयो।
त्यसकारण गीत सङ्गीतमा त हुन्छ त, सेलिब्रेटी हुन् कलाकार भनेको। अहिले ट्रेन्डिङ नम्बर 1 मा छमछमी नाचिरहेको प्रकाश सपुतको पीर भन्ने गीतले तहल्का मचाएको छ। प्रकाश सपुत योभन्दा अगाडि पनि चर्चा प्रशस्त बटुलिसकेका गायक हुन्। एमसीसीको समर्थन गर्दा होस् या तपाईलाई अर्को कुरा पनि थाहा छ कि रक्सीको विज्ञापनमा खुद आफूलाई उभ्याएर होस् कि वा नारायण गोपालको एउटा गीत थियो नि उहिले, बहिनीको दया छ भने रोधी घर दाइ नाचे नभने भन्ने गीतलाई एक हिसाबले प्रीति आलेसँग गाउँदा ला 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 ठ्याक्कै भाका कपी एन्ड पेस्ट गरेर चर्चामा आएको कुरा होस्। त्योभन्दा पनि बहुचर्चित प्रसङ्ग अझ म तपाईँलाई सम्झाउन चाहन्छु। शम्भु राईले एकचोटि एउटा क्लेम गर्नुभयो, गलबन्दी च्यातियो तिमीले तानेर भन्ने गीतको भाका काटीकुटी मेरो पुरानो गीतसँग मिल्छ भनेर। त्यतिखेर ठुलो लफडा भयो। धन्न पछि उही अन्जु र रचनाको जस्तै शम्भु राईको पनि नाम त्यो गीतमा मेन्सन गरेर कुरो मिलाइएको थियो। अब त्यति मात्रै होइन, योभन्दा अगाडि म किन जापानमा जन्मिनँ, किन जर्मन भइनँ भन्ने चिन्ता, नेपाली भएकोमा हिंताबोध प्रकट गर्दा पनि त्यतिखेर मैले फोन गरेको थिएँ। तर आज फोन गर्छु, उहाँको तारन्तार फोन गर्दा पनि अफ छ। हिजो भर्खर 2.5 लाख भ्युजको 8 नम्बर ट्रेन्डिङको भिडियोको रूपमा मैले त्यो पिर भन्ने गीतलाई हेरेको थिएँ। आज बिहान हेर्छु त ट्रेन्डिङ नम्बर 1 मिलियन्स अफ भ्युजको सलामी खाइरहेको छ। एक हिसाबले भन्नुपर्दा दुर्गेश थापाले जस्तै फन्डा मचाउनु भयो भनेर त भन्दिनँ, तर प्रकाश सपुत जस्तो एउटा होनहार गायकलाई किन कन्ट्रोभर्सी सृजना गर्नु पर्थ्यो? हुन त यसमा दुई थरी अतिवादी कुरा आयो। एउटा अतिवादले के भन्छ भने वाह रे वाह प्रकाश सपुत, गीत भनेको त यस्तो हुनुपर्छ, यथार्थ चित्रण गरेको छ, कति राम्रो गीत भन्ने एउटा अतिवादी तत्त्व। अर्को चाहिँ हत्तेरिका बर्बादै भयो, भर्सेलामै जाओस्, खत्तमै भयो, जनयुद्धको चेलीलाई एउटा कोठीभित्र लगेर देखाउने यो कस्तो धृष्टता हो, खबरदार यो गीत हटाउनु पर्यो भनेर चिच्याइरहेको अर्को जमात। मेरो सन्तुलित मत छ। म के भन्छु भने यो गीत हटाइहाल्नु पर्यो, कुख्यात भन्ने कुरो पनि अतिवाद हो। वाह रे वाह, 21औं शताब्दीको सबभन्दा राम्रो गीत पल साला समेत छायामा पारेर यो नयाँ प्रकरण आयो भनेर कतिपयले भनिरहेका छन्। र म तपाईँलाई के भन्छु भने यो गीतमा कचक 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 कता कता दुई सिनमा कैँची चलाइदिए पुग्छ। यो गीत वास्तवमा भन्ने हो भने जनयुद्धको मर्म र भावना बोकेको एउटा गीती कथा हो। लगभग 16 मिनटभित्र समग्र कथा बुनिएको छ। डाक्टर बाबुराम भट्टराई त एक हिसाबले दुर्योधनको लागि भीष्म पितामह आए जस्तै उहाँ खडा भइसक्नु भएको छ प्रकाश सपुतको पक्षमा, पूर्व प्रधानमन्त्री समेत। माओवादी किताका केन्द्रीय सदस्यहरू अथवा विद्यार्थीका अध्यक्षहरूले पनि विशेष आपत्ति बनाएको तपाईँलाई थाहा छ। म तपाईँलाई के भन्छु भने कसैलाई यो गीतमा चित्त बुझेन भने कानुनी उपचारको बाटो खोज्न सकिन्छ, तर एउटा गायकलाई ह्यारेस हुने गरी, डिप्रेस्ड हुने गरी यसरी एट्याक पनि त गर्नु भएन। अर्को कुरो, will स्याल ओभरकम भन्ने गीत गाएर विश्व प्रसिद्धि बटुलेका बबी स्यान्डर्सले भन्थे, गीतले समाजलाई नयाँ शिक्षा र चेतना दिनुपर्छ। बेबी बेबी ए गाउने जस्टिन बिबरलाई करोडौँ डलरको अफर गर्दा पनि उनले समाजमा विकृति फैलाउने अश्लील गीत गाउन अस्वीकार गरेका थिए। त्यसै गरी म उनलाई के भन्न चाहन्छु भने यसको कथामा अलिकति फर्किनुहोस्। म पनि 2045 सालमा अनुराग समूहमा सङ्गठित भएर 46 सालमा जनआन्दोलनमा लागेर 48 सालमा पार्टी सदस्यता प्राप्त गरेर 52 सालको पहिलो लटको कार्यकर्ता, माओवादी जनयुद्धको कार्यकर्ता थिएँ। यद्यपि अहिले म एकीकृत समाजवादीको केन्द्रीय नेतृत्वमा छु र तपाईँलाई के भन्छु भने म आफ्नै अतीततिर फर्किएछु। फ्ल्यासब्याकमा मैले निहाल्न पुगेँ ती दिनहरू हो। यो कथामा ठ्याक्कै के समेटिएको छ भने पहिला प्रकाश सपुत बन्दुक सन्दुक बोकेका, कम्ब्याट सम्ब्याट लगाएका एक छापामार हुन्छन्, उनको विवाह हुन्छ, सुरक्षा पन्त उनको पत्नीको भूमिकामा छिन् र त्यो विवाहको उद्घोषिकाको रूपमा तिनै महिला उभिन्छन् जसलाई उनले कालान्तरमा धेरै समय पछाडि अब एउटा कोठीमा जाँदाखेरि देख्छन्, कपडा उतारिरहेको सिनमा देख्छन्, उनको नौडारी फत्रके गल्छ, ओठतालु खङ्ग्रङ्गै सुक्छ, उनी स्तब्ध हुन्छन्। म के कुरा भन्न चाहन्छु भने त्यहाँ जनयुद्धको मात्रै बदनाम भएको छैन, गोर्खाली नेपाली चेली कपडा उतार्छन् भनेर बलिउडे सस्ता सिनेमामा त्यो भद्दा सिनहरू देखिएको थियो। हामीले स्वस्तिमा खड्काको कुरा गरिरहँदा आज प्रकाश सपुतको यो गीतको चर्चा गर्ने कि नगर्ने? स्वस्तिमा खड्काको विषयमा यही ठाउँमा बसेर हामीले डिबेट गरेका थियौँ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने प्रकाश सपुत जस्तो जिम्मेवार होनहार गायक जसका गीतहरू हरेकचोटि ट्रेन्डिङमा पर्छन्, सम्भवतः नेपालको गीती इतिहासमा सबभन्दा बढी भ्युजको सलामी खाने गीत पनि उनकै पर्छ जस्तो मलाई लाग्छ। र प्रकाश सपुतले केही सिनहरूमा कैँची चलाउनै पर्छ। हो, जनयुद्ध लड्ने मान्छेहरूको सपना अधुरो भयो। शिव मृत्यु वा मुक्तिको शपथ खाएर रातो कफन बाँधेका योद्धाहरूको सपना बेवारिसी भयो। गणतन्त्र आयो, तर गणतन्त्रले घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत समस्या हल गर्न नसकेको हुनाले एउटा छापमार युद्ध लडेकी युवती पनि प्रकाश सपुतको श्रीमतीको रूपमा बाहिर गएको त्यहाँ देखाइएको छ। उनी चाहिँ डाक्टर बाबुराम भट्टराईले 2060 साल ताका लाए जस्तै ल्याचे क्याप लगाएर खोच्याङ खोच्याङ गर्दै जान्छन्। अनि यो विकृतिको वाहक माओवादी हो भनेर उनले सन्देश दिनु अलिकति अतिवाद हो। हो, विकृति विसङ्गति भयो होला, तर विकल्प दिने कुरोमा चुकेका छन्। हो, पुण्य गौतम पनि त कुनै राजकीय पदमा छैन, भोलि होला, छुट्टै कुरा हो। आजसम्म म कुनै सरकारी पदमा मन्त्री प्रधानमन्त्री भएको छैन, सांसद भएको छैन, तैपनि एउटा PhD level बनाएको छु। कुनै मन्त्रीभन्दा पनि लोभ लाग्दो मेरो जिन्दगी छ, तपाईँलाई थाहा छ। त्यस कारणले मन्त्रीहरूले पनि मलाई ईर्ष्या गर्छन्। त्यसैले म भन्छु, जनयुद्ध लागेको मान्छे, राम्रो उद्योग व्यवसाय गरेको, राम्रो मिडियाकर्मी पत्रकार भएको अथवा राम्रो खालको बौद्धिक व्यक्तित्व भएको हामी जस्तै, अथवा कुनै सफलता हासिल गरेको अथवा सफलता हासिल गर्न नसके पनि कृषि कर्ममा लागेको, आफ्नो जिन्दगीलाई त्यही ढङ्गले अगाडि बढाएको किन देखाउनु भएन? किन यो ढङ्गले भद्दा र विकृत क्यारेक्टर सिर्जना गर्नुभयो? त्यसमा उहाँले गीत हटाउनु पर्छ भन्दिनँ म, यो अतिवाद हो। लुट्न सके लुट कान्छा भन्ने त्यो पशुपति शर्माको गीतलाई पनि तहल्का मचाइयो, त्यतिखेर हङ्गामा मचायो। पछि संसदमा पनि विरोध भएपछि केही कैँची चलाएर सम्पादन गरेर पुनः अपलोड गर्नुभएको थियो। मलाई जहाँसम्म लाग्छ प्रकाश सपुत अहिले मोबाइल सोबाइल अफ गरेर बस्नु भएको छ। सुन्दैछु धाक धम्की दिइँदैछ अरे, 21औं शताब्दीमा गायकमाथि धाक धम्की दिने कुरा पनि बन्द गरियोस्, किनभने स्रष्टाको सृजनामाथि भौतिक हमला हुनु हुँदैन। या कुनै कङ्गारू कोर्ट छैन, जनताको इजलासमा उभिएर दुधको दुध पानीको पानी छुट्याउनु पर्छ।
जस्तो तपाईँ पनि पूर्व त्यसमा आबद्ध हुनुहुन्थ्यो उक्त संस्थासँग, तपाईँसँग कतिको मेल खायो त्यो गीतले होइन, त्यहाँ भएको कथाले?
यस्तो हो, त्यसले आम नेपालीको खास गरी जनयुद्धमा जानेहरूको कथा बुन्छ, धेरै कुराहरू समात्दा छन्। तर मैले भन्न खोजेको कथा राम्रो छ, गीती भाका राम्रो छ, लय पनि असाध्यै मिठो, ठिक छ, सबै कुरो ठिक छ, तर त्यसले दिने निष्कर्ष चाहिँ सुगर कोटेड छ। सुगर कोटेड भनेको के भने तपाईँले लड्डु त खानुभयो तर त्यहाँभित्र विष छ, भाङ छ भने त्यसले हानि नोक्सानी पुर्याउँछ। यसको शिक्षा राम्रो भएन, मतलब
होइन, हुन त अब यो अर्को भाग पनि आउँछ भनेर भन्नुभएको छ नि, अनि त्यसमा चाहिँ अलि बढी खुलेर आउने होला खासमा त।
अब हेर्दै गरौँ कतिवटा भाग, अब रिमेक सिक्वेल के के निकाल्नुहुन्छ, उहाँ पनि चलाख हुनुहुन्छ। तर म चाहिँ यति कुरा भन्छु प्रकाशजी, तपाईँसँग म फेरि बातचित गर्नेछु। तपाईँसँग पहिला पनि मैले टेलिफोनमा कुरा गरेको थिएँ। प्रकाश सपुतलाई धाक धम्की दिने होइन, वार्ता गर्नुहोस्, समझदारी गर्नुहोस्, मध्यस्थता गर्न म तयार छु। बरु कैँची चलाएर कुनै दृश्य सम्पादन गर्नुपर्छ, रिसुट गर्नुपर्छ भने त्यसको लागि प्रकाशजी तयार हुनुपर्छ। अब हुनुहुन्न भने हाम्रो केही लाग्दैन, त्यसमा उहाँले एडिटै गर्नु भएन, केही पनि गर्नु भएन भने, कसैलाई चित्त बुझ्दैन भने, चुनाव आयो हाम्रो राजनीतिक पोजिसन धाराशाही बनाउन खोजेको भनेर माओवादी किताको ठहर छ भने म भन्छु सङ्गीतबाट झस्किनु पर्दैन, तपाईँले कानुनी उपचार पनि खोज्न सक्नुहोला। म त खोज्दिनँ, किनभने म स्रष्टाको सर्जकको सम्मान गर्छु। प्रकाश सपुत मेरो भाइ जस्तो हो। फेरि अर्को कुरो, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। जातीय कुरा उछालेर आज प्रकाश सपुतमाथि हिलो छ्याप्ने, बाटो मुनिको फुल भनेर त्यस ढङ्गले अपमानित गर्ने काम नहोस्, किनभने हाम्रो मुलुकी ऐन संविधानले सबैलाई समान बनाएको छ।
जस्तो कतिपय युवा नेताहरूले चाहिँ तपाईँ चाहिँ गीत गाउन छोडेर आउनुहोस्, राजनीतिमा आउनुहोस्, प्रतिस्पर्धा गर्न आउनुहोस् हामीसित पनि भनेको कुराहरू छन् नि।
त्यो त ठिकै हो, प्रतिस्पर्धा गर्न पाउने हर कसैको अधिकार छ। उहाँ पनि राजनीतिमा आउन सक्नुहुन्छ, आउन नसक्नु पनि हुन्छ। यस ढङ्गले उहाँलाई धेरै डिप्रेसनमा पुग्ने गरी पेलपाल झेलझाल ठेलठाल पनि गर्नु भएन। र उहाँले पनि यस ढङ्गले जस्तो कि कतिपयले भने जस्तै युरोपियन युनियन अमेरिकनहरूको इसारामा यो माओवादीलाई खेदो खनेको भन्ने यी आदि इत्यादि अतिरञ्जित कुरामा जानु हुँदैन।
वाहियात स्याल उयामा बहकिनु हुँदैन। यति मात्रै भन्छु, त्यसलाई पहाड नबनाऊ। र प्रकाश सपुतजीले यो गीतमा हल्का संशोधन गरेर गीतलाई नयाँ तरिकाले फेरि रिअपलोड गर्नु हो भने उहाँको हितमा हुनेछ।
जस्तो बाबुराम भट्टराईले अर्को एउटा ट्विट पनि गर्नुभएको थियो, म आफैले प्रत्यक्ष रूपमा बुझेको छु त्यस्ता महिलाहरूलाई जो आफ्नो सन्तान र लोग्नेको लागि देह बेच्न बाध्य छन्, यो एकदमै सत्य हो, यसलाई स्वीकारौँ पनि भन्नुभएको छ कि उहाँले।
त्यो त हेर्नुहोस् यार, रेड लाइट एरिया खडा गर्नुपर्छ, गाँजा भाङ बेच्न पाउनुपर्छ भन्ने विकृत मानसिकताका सांसद र मन्त्री पनि छन्। तिनीहरूलाई के जवाफ दिने? बाबुराम भट्टराईजीले अपवादमा केही त्यस्ता विलक्षण विकृत घटनालाई अगाडि सार्नुभयो होला। उहाँ जस्तो प्राइम मिनिस्टर भइसकेको मान्छेले यसरी बकिएर वक्तव्यबाजी गर्न मिल्छ? उहाँ त कम्युनिस्ट आन्दोलनलाई धोका दिएर अगाडि बढिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि म के मात्रै भन्छु भने डाक्टर बाबुराम भट्टराईजी, तपाईँ जालीदासको काम नगर्नुहोस्। म तपाईँलाई जालीदास भएको हेर्न चाहन्न। रुख चढाउने फेद ढाल्ने यो काम गर्नु हुँदैन। तपाईँ जस्तो एउटा बौद्धिक मानिएको, एउटा इतिहासमा कुनै समय हाम्रो महान नेता कहलाएको व्यक्ति आज कम्युनिस्ट आन्दोलन र यो साम्यवादी आन्दोलनलाई अनि त्यसपछि यो समग्र मूल्य मान्यतालाई धोका दिएर अर्को विजातीय छोरमा उभिनु भएको छ। यो आफैमा एउटा अतिवाद हो। त्यस कारणले अन्तिममा म के भन्छु भने गीतमा संशोधन गरौँ। गीत असाध्यै गतिलो छ, गीत हटाउने सटाउने कुरा नगरौँ। यो गीत स्रष्टाको सृजना हो, यसलाई सम्मान गर्नुपर्छ, म यही भन्छु।
त्यो एउटा दृश्यमा मात्र तपाईँको आपत्ति हो?
हो, एक दुईवटा दृश्य नत्र शब्द राम्रो छ, कथावस्तु ठिकै छ।
जस्तो अब तपाईँ पनि जनयुद्धमा हिँडेको मान्छे होइन, तपाईँले त्यस्ता कोही भेट्नु भएको छ? त्यस्ता आफ्नो साथीहरू पनि त होला नि तपाईँको उसमा, त्यस्ता केही भेट्नु भएको छ?
होइन, त्यस्तो त्यो शरीरलाई नै अब सुन्तलाको बोक्रा छोडाए जस्तो शरीरका अङ्ग प्रत्यङ्गहरू देखाउने अनि त्यसपछि कपडा उतार्ने मान्छे तपाईँले थाहा छैन मलाई।
त्यो मात्र होइन, अरू अरू कुराहरूमा।
किनभने कृष्णबहादुर महरालाई पनि सांस्कृतिक चार्ज लाग्ने बित्तिकै भलै त्यो अतिरञ्जित थियो, झुटा आरोप नै थियो कि के थियो थाहा छैन, तर उहाँलाई कारवाही गरियो नि त। त्यस कारणले गर्दाखेरि जनयुद्धको सांस्कृतिक मूल्यबोधको धरानी ढाल्ने गरी यो काम भएको छ। यद्यपि म जनयुद्धमा छैन अहिले, अब जनयुद्धै छैन, माओवादीमा छैन, तर पनि मैले जिम्मेवारी बोधका साथ के भन्छु भने प्रकाश सपुत जस्तो सुल्झिएका होनार गायकले यस्तो गर्नु हुँदैन।
जस
र उहाँको उत्तरोत्तर प्रगतिको कामना, उहाँले गीतलाई संशोधन गरेर नयाँ तरिकाले ल्याउनुहुन्छ, गीतले त हल्का मचायो।
होइन, गीत सङ्गीतमा पनि यतिको पावर हुँदो रहेछ होइन। गीत सङ्गीतले चाहिँ देशको जुन पार्टी छ, ठुलो पार्टी, त्यसलाई पनि एउटा चाहिँ होइन ढलफल पार्ने जस्तो गर्दो रहेछ नि त
चुनाव
त्यो त भइहाल्छ नि।
होइन।
गीत एउटा कुरा के छ हो त, हो नि, गीत सङ्गीतमा तागत हुन्छ।
आउँदैछ, यसलाई असर पार्छ पनि भनिरहेछन् मान्छेहरूले।
दुध नदिने गाईले पनि धेरै दुध दिएको छ राम्रो सङ्गीत भयो भने। त्यसकारण गीत सङ्गीतमा त हुन्छ त। सेलिब्रेटी हुन् कलाकार भनेको। पल शाहजीको बारेमा कत्रो हङ्गामा मचियो, तपाईँलाई थाहा छ नि त। त्यस कारणले गर्दाखेरि संसारमा ठुला सेलिब्रेटी भने सङ्गीत क्षेत्रबाट पनि छन्। र म प्रकाश सपुतजीलाई यही भन्न चाहन्छु कि तपाईँको उत्तरोत्तर भविष्य होस्, प्रगति होस्, तर यसमा संशोधन चाहिँ तपाईँले गर्नुपर्छ, त्यो राम्रो हुन्छ।
ओके ओके, समय दिनुभयो त्यसको लागि धन्यवाद।
Thank you, thank you so much.